म परमप्रभुलाई धन्यवाद गर्दछु। आजको यस नयाँ बिहानी फेरि तपाईँहरूको अगाडि प्रभुको वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। बितेका दिनहरूदेखि हामी भजनसङ्ग्रह 30लाई हेरिरहेका थियौँ। आज भने हामी भजनसङ्ग्रहको अन्तिम भाग 30 को 8देखि 12मा प्रवेश गर्दैछौँ, जहाँ दाउद सङ्कटमा पुकार्दै परमेश्वरको कृपाद्वारा पुनर्स्थापनाको उत्सव मनाएका छन्। हामीले पढ्ने यस खण्डले परमेश्वरको विश्वास योग्यताको गहिरो सम्झना गराउँछ, जसले हाम्रो शोकलाई आनन्दमा बदल्नुहुन्छ र हरेक मौसममा उहाँमाथि भरोसा गर्न सिकाउँछ। आउनुहोस्, हामी यसलाई पहिला पाठ गर्नेछौँ।
भजनसङ्ग्रह 30:8-12। हे परमप्रभु, मैले तपाईँलाई पुकारे, परमप्रभुमा नै दयाको निम्ति पुकारे। म मृत्यु लोकमा गएँ भने मेरो नाशमा के लाभ हुन्छ? के धुलोले तपाईँको प्रशंसा गर्छ र? के त्यसले तपाईँको विश्वसनीयताको वर्णन गर्छ र? हे परमप्रभु, मेरो बिन्ती सुन्नुहोस् र म माथि अनुग्रह गर्नुहोस्। हे परमप्रभु, तपाईँ मेरो सहायक हुनुहोस्। तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो। तपाईँले मेरो भाङ्राको वस्त्र फुकालिदिएर आनन्द पहिराइदिनुभयो। यस हेतुले कि मेरो मनले तपाईँको स्तुतिगान गरोस् र चुप नलागोस्। हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदै तपाईँमा धन्यवाद चढाउनेछु।
हामीले पढेका यी पदहरूमा दाउद एउटा कठिन क्षणमा छन्। उनी परमेश्वरलाई पुकार्दैछन्, कृपाको लागि बिन्ती गर्दैछन्, किनकि उनले सङ्कटको सामना गर्नु परेको छ। हुनसक्छ जीवनलाई खतरामा पार्ने रोग वा उनलाई किनारमा पुर्याउने परिस्थिति। उनको प्रार्थना कठोर र इमान्दार छ, जसले हामीलाई हाम्रा डर र सङ्घर्षहरू परमेश्वर अगाडि ल्याउन ठिक छ भनी सिकाउँछ। दाउदले आफ्नो कमजोरी लुकाएका छैनन्, उनी खुलस्त छन्। परमेश्वरसँग सोधेका छन्, मेरो रगतमा के फाइदा छ यदि म खाल्डोमै झर्ने हो भने? उनले भनिरहेका छन् कि परमेश्वर, यदि म मरे भने म कसरी तपाईँको प्रशंसा गर्न सक्छु? म तपाईँको विश्वासयोग्यताको कथा सुनाउन बाँच्न चाहन्छु। यो हामीलाई महत्त्वपूर्ण कुरा हो। परमेश्वरले हाम्रा इमान्दार पुकारहरूलाई स्वागत गर्नुहुन्छ। जब जीवन भारी लाग्छ, चाहे त्यो कुनै रोगको डर होस्, आर्थिक समस्याको बोझ होस्, व्यक्तिगत असफलता होस्, हामी सबै उहाँ कहाँ दौडन सक्छौँ। उहाँले हामीलाई सुन्नुहुन्छ भन्ने त्यो आश्वासनको साथ। र यहाँको सुन्दर कुरा यो छ कि दाउदको बिन्ती प्रशंसामा कसरी बदलिन्छ। पद 11 सम्म आइपुग्दा परमेश्वरले जवाब दिनुहुन्छ र सबै कुरा परिवर्तन गर्नुहुन्छ। दाउद भन्छन्, परमेश्वरले मेरो विलापलाई नाचमा परिणत गर्नुभएको छ र मेरो भाङ्रालाई हटाएर मलाई आनन्दको वस्त्र पहिराउनु भएको छ। भाङ्रा शोकको प्रतीक थियो, गहिरो दुःखको समयमा लगाइने एउटा वस्त्र। र दाउदलाई शोकले भारी बनाएको कल्पना गर्नुहोस् न एकछिन। तर त्यस बेला पनि परमेश्वरले त्यो बोझ हटाउनु भयो र उनलाई आनन्दले बदलाउनु भयो। जस्तो कि यो केवल मनको परिवर्तन होइन, यो ईश्वरीय हस्तक्षेप हो। परमेश्वरले दाउदलाई सान्त्वना मात्र दिनुहुन्न, उहाँले उनलाई नयाँ बनाउनुहुन्छ, उनलाई उत्सव मनाउने एउटा कारण दिनुहुन्छ। र यो परिवर्तनले एउटा मुख्य सत्यलाई देखाउँछ, केवल परमेश्वरले दुःखलाई आनन्दमा बदल्न सक्नुहुन्छ। जीवनका कठिनाइहरू, चाहे ती हाम्रा आफ्नै गल्तीहरूबाट आएका हुन्, जस्तै दाउदको सम्भावित लापरवाही वा हाम्रो नियन्त्रणभन्दा बाहिरका परिस्थितिहरू, यी सब कुराहरू हाम्रो जीवनको कथाको अन्त्य होइन। परमेश्वरको कृपा पुनर्स्थापनकारी छ। उहाँले हामीलाई टालटुल मात्र गर्नुहुन्न, उहाँले हामीलाई नयाँ बनाउनुहुन्छ, हामीलाई गाउनको लागि नयाँ गीत दिनुहुन्छ। दाउदको लागि यसको अर्थ उनको आत्मा वा महिमा उनको अस्तित्वको सार हो र त्यसले अब परमेश्वरको प्रशंसा नयाँ उत्साहले गर्न सकेका छन्। उनको पुनर्स्थापना केवल उनको आफ्नै लागि थिएन, तर उनले अरूलाई परमेश्वरको विश्वासयोग्यता घोषणा गर्न सकुन्। अब आजको बिहानी हाम्रो लागि यसको के अर्थ छ त? पहिलो कुरा, यो सङ्कटमा परमेश्वरमाथि भरोसा गर्ने आह्वान हो। दाउद जस्तै हामीले पनि परमेश्वरको अनुहार लुकेको जस्तो लाग्ने क्षणहरूको सामना गर्न सक्छौँ, जहाँ जीवन तितर बितर भएको जस्तो लाग्छ।
ती समयहरूमा हामी उहाँलाई पुकार्न, हाम्रो आवश्यकताको बारेमा इमान्दार हुन आमन्त्रित छौँ। परमेश्वर टाढा हुनुहुन्न, उहाँ नजिक हुनुहुन्छ, सुन्नुहुन्छ र काम गर्न तयार हुनुहुन्छ। दोस्रो कुरा, यो एउटा सम्झना हो कि परमेश्वरको अनुशासन वा परीक्षाहरूको एउटा उद्देश्य हुन्छ। दाउदको लागि उनको जीवनमा आएको सङ्कटले उनको हृदयलाई परमेश्वरमा पुनः केन्द्रित गरायो। उनको दृष्टिलाई उनको पहाड अर्थात् समृद्धिबाट हटाएर त्यस समृद्धिलाई दिने परमेश्वर कहाँ लिएर आयो। जब हामीले चुनौतीहरूको सामना गर्छौँ, ती हामीलाई नजिक ल्याउने परमेश्वरको तरिका हुन सक्छ। हाम्रो सुरक्षा हाम्रो परिस्थितिमा होइन, उहाँमा छ भनी हामीलाई सम्झाउनुहुन्छ। अन्त्यमा यस खण्डले हामीलाई परमेश्वरको प्रशंसा गर्न चुनौती दिन्छ, केवल उद्धारको क्षणमा होइन, सधैँको लागि। दाउदको पुनर्स्थापनाप्रतिको प्रतिक्रिया निरन्तर कृतज्ञता हो। म तपाईँलाई सधैँ धन्यवाद दिनेछु भनेर उनले अन्त्यमा भनेका छन्। जब परमेश्वरले हामीलाई कठिनाइबाट पार गराउनुहुन्छ, चाहे त्यो चङ्गाई होस्, टुटेको सम्बन्धलाई जोड्नु भएको होस्, परमेश्वरसँगको सम्बन्ध पुनर्स्थापित भएको होस् वा आवश्यकताको समयमा प्रबन्ध भएका कुराहरू होस्, हाम्रो प्रतिक्रिया जीवनभरको आराधना हुनुपर्छ। हामीमाथिको अनुशासन पनि प्रशंसाको कारण बन्छ, किनभने यो परमेश्वरको प्रेम र विश्वासयोग्यता प्रकट गर्छ। त्यसैले प्रिय श्रोताहरू, तपाईँ आज आफ्नो दिनमा अगाडि बढ्दा यस कुरालाई विचार गर्नुहोस्। तपाईँ अहिले परमेश्वरलाई कहाँ पुकार्दै हुनुहुन्छ? तपाईँले कस्तो भाङ्रा लगाउनु भएको छ जसलाई उहाँले आनन्दमा बदल्न सक्नुहुन्छ? र जब उहाँले गर्नुहुन्छ, तपाईँ कसरी प्रशंसाको जीवन बिताउन सक्नुहुन्छ? परमेश्वरले काम गरिरहनु भएको छ। हाम्रो शोकलाई, हाम्रो विलापलाई नाचमा परिणत गर्दै हुनुहुन्छ र हामी उहाँको लागि मात्र होइन, उहाँ को हुनुहुन्छ? हाम्रो विश्वासयोग्य, कृपालु, दयालु परमेश्वर। उहाँको लागि प्रशंसा गर्न हामी प्रतिबद्ध बनौँ। आउनुहोस्, प्रार्थना साथ हामी अन्त्य गर्नेछौँ। स्वर्गीय अनुग्रहकारी पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। साँच्चै नै धेरै पटक प्रभु हामी आफ्नै कल्पनाहरूमा, आफ्नै चिन्तनहरूमा हामी हराएका हुन्छौँ, तर तपाईँले हाम्रो जीवनमा कति असल तरिकाले काम गर्दै हुनुहुन्छ। तपाईँलाई धन्यवाद गर्दछौँ। सम्पूर्ण जीवन पनि हे परमेश्वर तपाईँकै हातमा हामी सुम्पन्छौँ। यो आवाज सुन्ने प्रत्येकमाथि तपाईँको अनुग्रह रहेको होस्। प्रार्थनालाई येशूको नाममा माग्छौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।